इलाम 2 मा एमालेका सुवाङ नेमाङ विजयी हुनुभएको छ 27,000 मत ल्याएर। एमाले यसै गरी बझाङमा पनि जितेको छ। अर्को कुरा, एमाले यहाँभन्दा पहिला पनि सबैभन्दा नेपालभरिमा धेरै भोट ल्याउने पार्टी, पपुलर पार्टी हो। सिटको हिसाबमा चाहिँ कङ्ग्रेस भए पनि तर भोटको हिसाबमा चाहिँ एमाले हो भने चाहिँ पपुलर पनि थियो। ल बधाई छ सुवाङ नेमाङ, युवा हुनुहुन्छ, साह्रै खुसी लाग्यो एकजना युवा आउनुभयो। र अर्को खुसीको कुरा यहाँ के छ भने रासपाको घन्टीको जमानत जफत भएको धेरै त होइनन्, कतिपय मान्छेहरू यसमा पनि खुसी मनाउने मान्छेहरू छन्, जुन कि रासपाको जमानत जफत कसरी भयो भन्दा 10% ल्याउनु पर्ने टोटल भोटको 69,000 खसेको मतमा अब 5,000 भएपछि 10% त पुगेन होइन। त्यसरी चाहिँ रासपाको घन्टीको मिलन लिम्बूको 5,050 आएको हुनाले उहाँको चाहिँ जमानत जफत भएको छ र यो खुसीको कुरा भयो कतिपय मान्छेलाई। अब यहीँनिर अर्को कुरा डम्बर खड्का जुन पहिला पनि सुवास नेमाङ हुँदाखेरि पनि उहाँले चाहिँ 30,000मा 29,000 ल्याउनु भएको थियो भने अहिले फेरि सुवास उहाँको चाहिँ सुवाङ नेमाङ आउँदा पनि फेरि उहाँ पनि अहिले पनि सेकेन्ड अवस्थामा जुन 21,000 भोट मत ल्याउनु भएको छ र सुवाङ नेमाङको 27,000 पुग्दाखेरि उनले यहाँभन्दा पहिला पनि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ बाउसँग र छोरासँग लड्ने म पहिलो एकदम व्यक्ति होला, भाग्यमानी व्यक्ति होला पनि भन्नुभएको थियो। तर मलाई अहिले यो सुवाङ नेमाङले निकै खुसी लाग्यो, किन भन्दाखेरि चाहिँ एउटा युवा आउनुभयो, यसमा एकदम रमाउनु पर्ने कुरा छ। किन भन्दाखेरि युवा भनेपछि केही न केही अपडेट हुन्छ, केही न केही तपाईँ हाम्रो कुरा सुन्छ, तपाईँ हामी बराबरको खासै हुन्छ। किन भन्दाखेरि अहिलेका मेयरहरूलाई पनि मैले भन्न सक्छु, कतिपयलाई मन्त्रीहरूलाई पनि मैले डाइरेक्ट कुरा गर्न सक्छु, तपाईँले पनि गर्न सक्नुहुन्छ, उनीहरूले सामाजिक सञ्जाल पनि हेर्छन् होइन। तर ती पुरानालाई के गर्छन् भन्दाखेरि चल्ता गाडी घ्यार घ्यार भन्छन्, भाडमा जाएका भन्छन्, उनीहरूलाई मतलब हुँदैन। 17-18 चोटि पनि मन्त्री भइसके उनलाई कुनै मतलब छैन, 10-12 चोटि मन्त्री भइसके उनलाई कुनै मतलब छैन। किन भन्दाखेरि ए त्यही त हो नि, के ठुलो कुरा भएर मन्त्री त हो नि, पहिला भइरह भन्ने हुन्छ होइन। जस्तो अस्ति श्रम मन्त्रीको कुरा गरौँ, श्रम मन्त्री 18 चोटि भएका थिए श्रम शरद भण्डारी यहाँभन्दा पहिलाका, र अहिलेका डिबी अर्याल भर्खर 2 चोटि भएका छन् होइन। अब उनी पनि पुराना होला नि, तर जस केही फरक त छ नि त नयाँ र पुरानोमा। त्यो हुनाले सुवाङ नेमाङ आउँदाखेरि चाहिँ म एकदमै खुसी छु। तर यो कतिपय मान्छे रासपाले हारेको घन्टी कताको यताउता भन्ने को रिस पनि छ। अब हारिसके त हारिसके, त्यसमा के रिस, हारिसके त जनताको जनार्दन, जनताले छानिसके, जनताले जसलाई छान्यो त्यही हो। त्यसमा हामीले कुनै पनि यस्तो भेडा सेडा भन्ने कुरा चाहिँ हुँदैन, किनभने उहाँहरूले त्यहाँको आफ्नो ठाउँको आफ्नो जानेको होला, आफूलाई यो उपयुक्त हुन्छ भनेर दिएको हुनसक्छ। त्यो हुनाले अब हामीले यस्तो त्यस्तो भन्न मिल्दैन। एकदमै धेरै इलामी जनतालाई पनि धेरै धेरै धन्यवाद। सुवाङ नेमाङ पनि अस्ट्रेलिया पढेर आउनु भएको, काम गरेर आउनु भएको युवा हुनुहुन्छ। यो म पहिलादेखि नै भन्दै आएको, किनभने युवाले जित्दै हुन्थ्यो, जसले जिते पनि, सकभर नयाँले जिते हुन्थ्यो, नयाँ पार्टीले नयाँ युवाले नभए पनि नयाँले। अनि अर्को कुरा चाहिँ एमाले अलि अपडेट पनि छ, फेरि एमाले चाहिँ नयाँ नयाँ युवा लडाउँदैछ। जस्तो काठमाडौँमा पनि सुनिता डङ्गोललाई मेयरमा लडायो, यसै गरी होइन। अब यहाँ पनि हेरौँ, भर्खरकै मान्छे अस्ति चितवनमा पनि भर्खरकै मान्छे ल्याएको थियो, तनहुँमा पनि सर्वेन्द्र खनाल जे हुनु भनौँ न, अहिले राजनीतिमा त सर्वेन्द्र खनाल युवा नै हो भनेपछि मतलब त्यो नयाँ अलिकति फरक चाहिँ ल्याएको छ एमाले, त्यही हुनाले पनि पपुलर भयो होला। एकचोटि फेरि पनि बधाई छ सुवाङ नेमाङ, तपाईँले चाहिँ युवा आउनु भएको छ, युवाको जस्तै काम गर्नुहोस्, आफ्नै पार्टीमा पनि गलतको विद्रोह गर्नुहोस्। शुभकामना र एमाले टोलीलाई सबैजनालाई र देशवासीले सबैलाई। मलाई त एकदमै खुसी लाग्यो, किनभने युवा आए कमसेकम केही फरक आउला, किनभने उनमा पनि त केही गरौँ भन्ने त होला, त्यसै सिधै देशै बेचौँ भन्ने त छैन होला। त्यही भएर बधाई छ सुवाङ नेमाङलाई।